लु, सरकारी कर्मचारी हो, को को होइसिन्छ, मैले चिनेको पनि निकैजना होइसिन्छ। काम राम्रोसँग गरिस्यो। खै नम्बर सम्बर हुन्छ अरे, कुन टेबलमा कति दिन बस्यो भनेर थाहा हुन्छ अरे, कसको टेबलमा कति दिन बस्यो, कसले काम गरेन, सबै थाहा हुन्छ अरे। अहिलेको बालेन्द्र सरकारलाई त बी केयरफुल, ध्यान दिएर काम गरिस्यो। हिजो अब टिकटक बनाउँदै, मोबाइल चलाउँदै, घरमा श्रीमतीसँग बोल्दै, श्रीमानसँग बोल्दै, जिएफ बिएफसँग बोल्दै काम गरिन्थ्यो होला। अब यो छोडिदिउँ, इमान्दारी भएर 9 देखि 5 बजेको ड्युटी पुरा गरौँ, हेरिस्यो, सरकारलाई सहयोग गरिस्यो। अब देश बनाउँदाखेरि पक्कै पनि हजुरहरूका पनि छोराछोरी होलान्, छैन भने पनि जन्मेलान्, बिहे गर्ने तयारीमा हुनुहुँदो हो। अब देश राम्रो बनिसक्दा त आफ्ना पनि छोराछोरीलाई सजिलो हुन्छ, हेरिस्यो। काम चाहिँ इमान्दारी भएर पुरा गर्नु होला है। भुइँ भोलि फेरि बुटुङ टुङ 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 टिकटक र फेसबुक इन्स्टाग्राम जहीँसुकै नाम आयो, यिनीहरू काम ठगी काम चोर सरकारी कर्मचारीहरू भनेर भनी त राम्रो हुँदैन हेर्नु। फेरि मैले चाहिँ चिनेको पऱ्यो भने त म त फेरि मैले चिनेको भन्दिनँ, म त गाली गर्दै आइहाल्छु। उही तिमीले पनि यस्तो गरेको दाजु दिदी तपाईँले पनि गरेको भन्दै आइहाल्छु म त। म त खेदो गर्छु, आगो बालेर छोड्छु म त। यत्रो झेल जे गरियो गरियो, अब इमान्दारी भएर काम पुर्याउनु है। यो सरकार त कडो छ नि, कडो। भुइँ यो सरकार त इरानबाट इजरायलमा आउने बलिस्टिक बमभन्दा कडो छ। विचार गरिस्यो, आवाज मात्रै दिँदैन यो सरकारले, बिना आवाज। तीमाथि भएन प्रधानमन्त्री बालेन्द्र शाह थोरै बोलेर डुम खालको काम गर्नेमा पर्नुहुन्छ। विचार गरिस्यो है, विचार गरिस्यो, जागिर चट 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 होला नि फेरि, बुझ्नुभयो हो नि। है कडो आएछ हौ सरकार त, आम्मामा डल्ले खुर्सानी जस्तो है पिरो। भुइँ अनि त्यो रौसी हुन्छ नि, रौसी लोकल तिन पाने रौसी के, त्यो तिन चार पानेको मात्रै, त्यो जति थोरै पानी पारो त्यति धेरै कडा हुन्छ के। म जान्दछु क्या त्यस्तो कुरोहरू, म लिम्बू गाउँमा हुर्केको हो नि त, छिमेकी तलतिर मासतिर। हौ लु विचार गरिस्यो, विचार गरेर काम गरिस्यो। यो न हिजोको ढिलो सुस्ती जस्तो सरकार हो, न प्रधानमन्त्री त्यस्तो, न कर्मचारीहरू त्यस्तो। आज त सबै अर्कै छ। बिचौलियाहरू कहाँ गए गए, विगति बनाउन गए कि कहाँ गए थाहा छैन। छ्याप छ्याप छ्याप, कसले कति बेर कहाँ कता छड्के मारिरहेको हुन्छ, कसले कति बेर कहाँबाट मोबाइल खिचिरहेको हुन्छ थाहा हुँदैन। एकदम बालेन्द्र शाह राजसभा सरकारलाई मध्यनजर गरेर काम गरिस्यो। श्रीमतीलाई जागिर खुवाउने हुँदाखेरि श्रम मन्त्रीको कुर्सी चट भयो। तपाईँहरू त ढिलो गर्दाखेरि त कुर्सी चट होइन, पेन्सन पनि नआउला है। त्यो पेन्सन हुन्छ नि, पेन्सन के हो, हो त्यो पनि नआउला। त्यो पनि अब घर घरमा एभाइलेबल भनेको सुन्दै थिएँ, के के हो कुरो बुझिस्यो। सरकारले त धेरै राम्रो राम्रो काम गर्ने विचार गर्दैछ, गरिराखेको छ। सघाइस्यो है सरकारी कर्मचारीहरू तपाईँहरू हो, सघाइस्यो नि, बुझ्नुभयो हो के? मध्यनजर गर्नु ल मेरो कुरालाई। अनि को को सरकारी कर्मचारीहरू हुनुहुन्छ मेरो टिकटक हेर्ने, कमेन्ट गर्नु ल। तपाईँहरूलाई चाहिँ अहिले यो बालेन्द्र सरकार आएपछि कस्तो फिल हुँदैछ, हिजोको सरकार आजकोमा के भिन्नता पाउँदै हुन्छ? सरकारी जागिरीहरू हुनुहुन्छ भने कमेन्ट गरिस्यो न, नरिसाइकन ल।